नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँ पनि सुन्न सक्नुहुन्छ। भने प्रत्यक्ष रूपमा युट्युबबाट सुन्न चाहनुहुन्छ भने हाम्रो क्यापिटल दरबार, नेपाल शेयर खबर, हाम्रो यातायात लगायतका क्लब हाउस डिस्कसन नेप्से धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि यहाँहरूले आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब आज पनि अर्को प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आज सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्रका डेटाहरू हुनेछन्, प्रेरक प्रसङ्ग हुनेछ, यहाँहरूले च्याट बक्समा लेख्नु कमेन्ट हुनेछ भने त्यसपछि अर्जुन पराजुलीको कविता त हामी अन्तिममा पढ्ने नै छौँ भन्दै सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल माघ 30 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 12 तारिक हो। नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। माघ शुक्ल पक्ष हो। तिथि आज पूर्णिमा तिथि हो। 30 घडी 59 पलासम्म बेलुका 7 बजेर 9 मिनट उपरान्त प्रतिपदा तिथि रहनेछ। नक्षत्र अश्लेषा चलिरहेको छ। 32 घडी 16 पलासम्म बेलुकी 7 बजेर 40 मिनट उपरान्त मघा नक्षत्र रहनेछ। अब चन्द्र राशि कर्कट राशिमा छन्। आज बेलुकी 7 बजेर 40 मिनट उपरान्त सिंह राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 46 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 41 मिनटमा भयो हुनेछ। दिनमान आज 27 घडी 45 पलाको हुनेछ। स्वस्थानी व्रत आज समापनको दिन हो। देवघाटमा आज मकर मेला स्नान मेला लाग्दैछ। आज समाप्ति मेला पनि हो। झापाको किचन बध धाम मेला त्यहाँ पनि चलिरहेको छ। देवघाटमा हरिहर मन्दिरमा, देवघाट हरिहर मन्दिर क्षेत्रमा पनि प्राय आज 12 वर्षे स्नान मेला पनि आज समाप्त हुँदैछ भनेर लेखिएको छ। आजको बार बेलामा 6 बजेर 46 मिनटसम्म लाभ बेला छ। 6:47देखि 8 बजेर 9 मिनटसम्म अहिले चलिरहेको समय भनेको अमृत बेला हो। 8 बजेर 10 मिनटदेखि 9 बजेर 32 मिनटसम्म काल बेला छ। 9:33देखि 10 बजेर 55 मिनटसम्म शुभ बेला छ। 10:56देखि 12:19सम्म रोग बेला, 12:20देखि 1 बजेर 42 मिनटसम्म उद्वेग बेला, 1:43देखि 3 बजेर 5 मिनटसम्म चर बेला छ। 4 बजेर 6 मिनटदेखि 4 बजेर 29 मिनटसम्म लाभ बेला छ। 4 बजेर 30 मिनटदेखि 7 बजेर 29 मिनटसम्म उद्वेग बेला भनेर भनिएको छ। शुभ यात्रा र शुभ कार्यमा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। राहुकाल छ दिउँसो 12 बजेर 18 मिनटदेखि 1 बजेर 42 मिनटसम्म। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्म मुहूर्त थियो बिहान 5 बजेर 10 मिनटदेखि बिहान 5 बजेर 58 मिनटसम्म भन्दै आजको दिन पञ्चाङ्गलाई यहीँ छोडेर जाउँ अब राशिफलतिर। राशिफलको सुरुमा मेष राशि भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको आज योग छ। धार्मिक वा सामाजिक क्षेत्रमा राम्रा काम गर्न सकिने हुनाले मान सम्मान पाइनेछ। आमा वा परिवारमा सदस्यको सहयोगले गन्तव्य पहिलाउन सहज हुनेछ। अध्ययनमा मन जाने तथा अध्ययनकै सवालमा लामो दूरीको यात्रा गर्न सकिनेछ। नयाँ काम पाउने वा नोकरीमा सुगम स्थानमा स्थानान्तरण हुने ग्रहयोग रहेको छ र पनि खर्च बढ्ने तथा जग्गा सम्बन्धी काममा आज मन्दी आउनेछ। वृष राशि समयमा होस नपुर्याउनाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। मेहनत गर्दा गर्दै उपलब्धि प्राप्त गर्न मुस्किल पर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्न पनि दुःख पाइनेछ, गर्नाले दुःख पाइनेछ। आफ्नो कमजोरीले काममा बाधा हुने सम्भावना देखिन्छ। आफन्त तथा दाजुभाइबाट सहयोग पाइने छैन भने विवाद बढ्ने योग रहेको छ र पनि छोटो दूरीको धार्मिक यात्राको योग छ वृष राशिको लागि।
अब मिथुन राशि, माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूको नाम तथा दाम दुवै कमाउने आज ग्रहयोग छ। असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। धार्मिक यात्राको प्रशस्त सम्भावना छ मिथुन राशिको लागि। अब कर्कट राशि, समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग छ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार, उद्योग तथा शेयर बजारबाट प्रशस्त नाफा आज कर्कट राशिको लागि कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। छोटो दूरीको धार्मिक यात्राको योग छ। अब सिंह राशि, विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलिक बढी समय खर्चिनु पर्नेछ। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। धार्मिक यात्रा हुने तथा धार्मिक क्षेत्रमा खर्च बढ्नेछ। अब कन्या राशि, व्यापार, शेयर बजार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरी आम्दानी सुरक्षित गर्न सकिनेछ। आर्थिक सहजताले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। बैंक तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूबाट आम्दानी बढाउन सकिन्छ। कन्या राशिको लागि माया प्रेममा नजिक हुने समय पनि छ र जीवनसाथीसँगको सम्बन्ध पनि आत्मीय भाव बढ्नेछ। धार्मिक क्षेत्र तथा मन्दिरतिरको भ्रमण पनि आज हुन्छ कन्या राशिको लागि। अब तुला राशि, जानकारी को अभावले कामहरू बिग्रिनेछ भने आलोचनाको शिकार होइनेछ। आर्थिक पक्ष कमजोर रहने तथा बेला बेलामा व्यापारमा व्यवसायमा मन्दी आएको देखिनेछ। आम्दानी भन्दा खर्च अधिक हुने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ। पढ्ने लेख्ने काममा खासै मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न नसक्दा मान सम्मान पाउने योग टरेर जानेछ र पनि धार्मिक यात्राको प्रशस्त सम्भावना छ। अब वृश्चिक राशि, व्यवसायकै सन्दर्भमा लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले पनि राम्रो काम हुनेछ। खोज तथा अनुसन्धानमूलक क्षेत्रमा स्वतस्फूर्त रूपमा अगाडि बढाउन सकिनेछ। व्यापार तथा शेयर बजारबाट गरिने लगानीबाट आज भनक्कै नाफा कमाउन सकिन्छ वृश्चिक राशिको लागि। अब धनुराशि, कुटुम्ब तथा आफन्तसँगको आर्थिक कारोबार मिलाउँदै नयाँ कामको थालनी गर्न सकिनेछ। अध्ययनमा ध्यान जानेछ भने कार्यक्षेत्रमा काम गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। अध्ययन तथा कामको लागि यात्राको योग रहेको छ। आफन्त तथा दिदीबहिनीबाट तपाईँको काममा सहयोग हुनेछ। उपहार प्राप्तिको पनि योगलाई आज नकार्न सकिन्न। छोटो दूरीको धार्मिक यात्राको पनि योग छ। अब मकर राशि, एकल तथा साझेदारी व्यवसायमा लगानी नगर्नु नै राम्रो रहेको छ। आज लगानी गर्दा साझेदारी बीच मतभेद बढ्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूको प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटना घट्न सक्छन्। माया प्रेममा नजिक हुँदा विवाद हुने तथा दाम्पत्य जीवनमा चिसोपनको विकास हुनेछ र पनि धार्मिक यात्राको योग छँदैछ। कुम्भ राशि, राजनीति तथा सामाजिक काम र प्रभाव कमजोर रहने हुनाले तपाईँको प्रतिस्पर्धीको रूपमा अरू नै देखा पर्नेछन्। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। आउनुपर्ने रुपियाँ पैसा नआउने तथा आफन्तलाई दिएको धनले झन शत्रुता बढाउनेछ। धन सम्पत्ति हराउने तथा चोरी हुने हुनाले यात्रा गर्दा ख्याल गर्नुहोला। प्रेममा अविश्वास बढ्ने ग्रहयोग छ। मामा तथा आफन्तसँग विवाद आज बढ्छ कुम्भ राशिको लागि। अब राशिफलको अन्तिम राशि मीन राशि पढौँ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ। सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंश वृद्धिको गतिलो सम्भावना पनि छ। पढाइ लेखाइ अन्य दिनभन्दा आज सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिन्छ मीन राशिको लागि भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। अब आजको दिन राशिफल र पञ्चाङ्गको स्थिति हामीले पढेर सक्यौँ। रिपिट गर्नुहोस् भन्ने हो भने त्यो चाहिँ हामीले गर्दैनौँ। यहाँले युट्युबबाट सुन्न सक्नुहुन्छ अलिकति पुरानो टाइम फ्रेममा। क्लब हाउसमा पनि सेभ भएर बस्छ, यता पनि सुन्न सक्नुहुन्छ रिप्लेको रूपमा भन्ने कुराको जानकारीसँगै अब जाउँ आज स्वस्थानी व्रत समापन गरिँदै भन्ने आजको यो पहिलो खबर अनलाइन खबरबाट। एक महिना लामो स्वस्थानी व्रत कथा आज समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत कथा माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गर्ने गरिन्छ।
पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेर देशभरका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। सुरु दिनदेखि नै त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाको रूपमा भन्ने र सुन्ने काम पनि आजदेखि अन्त्य गरिँदैछ। आज 108 जनै, 108 सुपारी, 108 पान, 108 पुष्प फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको समापन पूर्ण हो, कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। 100 रोटी व्रतालुले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्मा सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोआकांक्षा पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ भनेर यो अनलाइन खबरले पहिलो दुई प्याराग्राफ मैले पढेँ। आज स्वस्थानी व्रत कथा समापन गरिँदै भन्ने शीर्षकको यो समाचार थियो। अब लागौँ हाम्रो नियमित प्रस्तुतितिर। उपेन्द्रले लिए उपेक्षाको बदला भन्ने शीर्षकमा अनलाइन खबर आज सुरुवातमा लेख्छ। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको विश्वास खण्डित हुने गरी जनता समाजवादी पार्टी जसपा नेपालले निर्णय गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसकिने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा छैन, जसले राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै यसलाई स्वीकार गर्न सकिँदैन भन्ने बैठकले निर्णय गर्यो। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले भनेका छन्, यो भूमाफियाहरूको पक्षमा आएको छ, वास्तविक सुकुम्बासीलाई भन्दा बिचौलियाहरूलाई पोस्ने किसिमले ल्याइएको भन्ने जसपाको निर्णय हो। यस्तो निर्णयको संकेत जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सोमबार नै दिएका थिए। सत्ता बार्गेनिङ चलिरहेको चर्चालाई स्वीकार गर्दै उनले उचित समयमा निर्णय लिने बताएका थिए। ट्रेन आएपछि नै सिग्नल दिने हो, हरियो झण्डा ट्रेन आउने बेलामा मात्र देखाइन्छ, अध्यक्ष यादवले भनेका थिए। तर सरकार आफै संसदको कार्यसूचीबाट अध्यादेश हटाउने काम गरिरहेको उनको भनाइ थियो। जबकि उपेन्द्रलाई मनाउनकै निम्ति भनेर संसदको कार्यसूचीबाट अध्यादेशहरू हटाएको थियो। कार्यसूचीबाट अध्यादेश हटाएरै प्रतिनिधि सभा बैठक 6 दिन 18 गते, 24 गते, 25 गते, 27 गते, 28 गते र 29 गते माघ र राष्ट्रिय सभा बैठक 5 दिन 18, 20, 24, 27 र 28 माघमा चलिसकेको छ। यो बीचमा सरकारका तर्फबाट उपेन्द्रलाई मनाउने प्रयास भइरहेको थियो। 24 माघमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गर्न उपेन्द्र यादव बालुवाटार पनि पुगेका थिए। भेटवार्तामा ओली देउवाले अध्यादेश पारित गराउन यादवसँग सहयोग मागेका थिए भनेर यसमा भनिएको छ। अध्यक्ष यादवले कुनै प्रष्ट जवाफ नदिई पार्टीमा छलफल गरेर निर्णय लिने बताएका थिए। उपेन्द्रका यही कुरालाई लिएर काङ्ग्रेस एमाले नेताहरूले अध्यादेश पारित हुने सार्वजनिक दावी गरिरहेका थिए, तर अध्यादेशहरू पारित हुने दावी खण्डित हुने गरी जसपा नेपालले निर्णय गरेको छ भनेर यो समाचार राखिएको छ। अब हेरौँ आज के हुन्छ। बहुमतको बलबिच्याइले आफैलाई ठेस भन्ने शीर्षकमा दुई शीर्ष नेताको फोटोसहित यो खबर अनलाइन खबरमा अर्को खबर छ। नेपाली काङ्ग्रेस र एमाले 17 असारमा सत्ता साझेदारी गर्दा साझा निष्कर्ष निकालेका थिए। 32 सिटे माओवादी सहित साना दलहरूकै कारण राजनीति स्थिर हुन सकेन। राजनीतिक स्थिरता र नागरिकमा उत्साह ल्याउन भनेर सात बुँदे सहमति मार्फत काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आलो पालो प्रधानमन्त्री हुने गरी बनेको यो गठबन्धनको विकल्प नरहेको पनि दावी नेताहरूले गरिरहेका छन्। प्रधानमन्त्री ओलीले संसदमा पाएको मत हेर्दा पनि नेताहरूको दावी गलत हुँदैन। 6 साउनमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको 188 मत पाएका थिए भने यो 2/3 भन्दा बढी हो। विपक्षमा जम्मा 74 मत परेको थियो, तर यही शक्तिशाली सरकारलाई संसदको पहिलो संसदीय परीक्षणमै ठेस लागेको छ। गत 26 पुसमा सरकारले ल्याएको 6 मध्ये भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने जसपा नेपालले निर्णय गरेको छ। सत्तारूढ पक्षमै रहेका जसपा नेपालको निर्णयले सरकारकै निर्णयतामा सत्ता साझेदारहरूबाट अपनत्व नलिएको पुष्टि हुन्छ भनेर भनिएको छ। काङ्ग्रेस एमाले बलबिचाइ गर्न सरकार निर्माणकै क्रममा थालेका थिए। संसदीय अभ्यासको सामान्य मान्यता विपरीत पहिलो र दोस्रो शक्ति मिलेर सरकार बनाउँदा संविधान संशोधनको एजेन्डा 7 बुँदेमा उल्लेख गर्नु एक प्रकारको बलबिचाइ नै थियो भनेर हाइलाइट पनि गरिएको छ। अलि धेरै लामो छ। निरन्तर बलबिचाइ भइरहेको छ भनेर केही थप लेखिएको छ। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने कार्यदलमा समेत अन्य दललाई महत्त्व दिएको छैन। 23 भदौमा बनेको काङ्ग्रेस कार्यदलमा काङ्ग्रेस र एमालेबाट दुई दुईजना मात्रै सहभागी छन् भनिएको छ। दुई दलको बलमा अध्यादेश जारी भएको छ, तर दुवै सदनको संख्या समेत ख्याल नगरी अध्यादेश ल्याउँदा पारित गराउन हम्मे हम्मे पर्ने भएको छ। प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेलाई सुविधाजनक बहुमत भए पनि राष्ट्रिय सभामा संख्याको सहज अवस्था भने छैन भनेर थप कुरा चर्चा पनि गरिएको छ। बहुमतको बल मिचाइले आफैलाई ठेस भन्ने शीर्षकको अनलाइन खबरको समाचार हो यो।
अर्थमन्त्रीले 6 महिनामै किन फेरे आफैले बनाएका सचिव र महानिर्देशकको सेट भनेर अर्को एउटा खबर आएको छ। विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको 15 दिनमै मधुकुमार मरासिनीको ठाउँमा डाक्टर रामप्रसाद घिमिरेलाई अर्थ सचिव बनाए। त्यसपछि अर्को 15 दिनपछि दुई महत्त्वपूर्ण विभाग आन्तरिक राजस्व र भन्सार विभागका महानिर्देशकहरू हटाएर क्रमशः रामप्रसाद आचार्य र हरिशरण पुडासैनीलाई नेतृत्व सुम्पिए। तर त्यसको 6 महिनामै पौडेलले आफैले बनाएका सचिव र महानिर्देशकको सेटै फेरिदिएका छन्। त्यति मात्र होइन, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट आफूलाई सहयोग गर्न भनेर ल्याएका अर्का सहसचिव दीर्घराज बनियालाई पनि अर्थमन्त्री पौडेलले सूचना आयोगमा थन्काइदिए। पौडेल यसअघि अर्थमन्त्री हुँदा उनले नै घिमिरेलाई राजस्व सचिव बनाएका थिए। यसपटक मन्त्री हुँदा तत्कालीन अर्थ सचिव मरासिनीलाई हटाएर घिमिरेलाई नै माथि तानेका थिए। यस हिसाबले घिमिरे मन्त्री पौडेलले मन पराएका पात्रको रूपमा देखिन्थे, तर उनैलाई सचिव बनाएर 6 महिनामै फेरिहाले। यो सरुवामा अर्को रोचक तथ्य पनि देखिन्छ। निजामती कर्मचारी प्रशासनभित्र यी 4 जना सत्तारूढ नेकपा एमाले निकट भनेर चिनिन्छन्। एमाले आफूले आफू निकट कर्मचारीलाई सधैँ संरक्षण गर्यो। मन्त्री पौडेलले पनि छानी छानी उनीहरूलाई मात्रै जिम्मेवारी दिएका थिए। तर यसपटक भने के भएर हो पौडेलले पार्टी निकट ती कर्मचारीलाई मन्त्रालयबाट हटाएका छन्? यो धेरै जिज्ञासाको विषय छ, एक उच्च अधिकारीले भन्छन्। मन्त्रालय र विभाग नेतृत्वमा रहेका यी तिनैजना उच्च अधिकारीको कार्यशैलीका कारण अर्थमन्त्री पौडेल मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि सन्तुष्ट हुन नसकेकोले उनीहरूको सरुवा भएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। अर्थ मन्त्रालय र विभागले गर्नुपर्ने कार्य सम्पादन तथ्याङ्क विगत जस्तो धेरै उत्साहजनक छैन, तर अर्थका अधिकारीहरू सरकारको खर्च र राजस्वसँग सचिवको सरुवा सम्बन्धित नरहेको बताउँछन्। पछिल्ला दिनमा मन्त्री र सचिव बीच केही केही विषयमा मतभेद देखिएको जस्तो देखिन्छ। अर्थका ती अधिकारीले भन्छन्, ती के के हुन् भन्ने चाहिँ बिस्तारै खुल्ला। मंगलबार मन्त्रालयमा घिमिरेको विदाई तथा नयाँ सचिव घनश्याम उपाध्यायको स्वागत कार्यक्रममा पनि यस्तो विमतिको स्पष्ट संकेत देखिएको मन्त्रालय स्रोतले बताउँछ। केही समय अघि नै अर्थमन्त्री पौडेलले दुई विभागका महानिर्देशक मैनाली लगायतका सचिवको सरुवा गर्न खोजेका थिए, तर त्यसमा पनि सचिव घिमिरेले विमति राखेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। अन्य केही ठूला निर्णयका फाइल अर्थ मन्त्रालयको महाशाखामा रहेका छन्। यी विषयमा मतान्तर भएको हुन सक्छ, स्रोतले भन्छ। अहिले बिमा प्राधिकरणको अध्यक्ष नियुक्ति प्रक्रिया चलिरहेको छ। यसमा कसलाई नियुक्ति गर्ने भन्ने विषयमा पनि मन्त्री र सचिवको कुरा नमिलेको हुनसक्छ, मन्त्रालयका अधिकारीहरू भन्छन्। कतिपयले भने सचिव घिमिरेले यसअघि केही निर्णयमा राखेका मतका कारण भोलि गर्नुपर्ने महत्त्वपूर्ण निर्णय प्रभावित हुने देखेर उनको सरुवा गरिएको मत राखेका छन्। बिमा प्राधिकरणका पूर्व अध्यक्ष सूर्य सिलवाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालेको छ। राजस्व सचिव हुँदा अख्तियारको पत्रका आधारमा उनले सिलवालमाथि छानबिन समिति बनाइदिएका थिए। यो छानबिन समितिको प्रतिवेदन अहिलेका राजस्व सचिव दिनेश घिमिरेले अख्तियार पठाएका हुन्, तर छानबिन समिति घिमिरेको पालामा बनेकोले त्यो निर्णय मन नपराउनको लागि उनको सरुवाको लागि दबाब दिएको हुन सक्ने अर्थका एक अधिकारीले दावी गर्छन्। गत असोजमा परराष्ट्र मन्त्रालयमा 100 भन्दा बढी कर्मचारीको दरबन्दी थप गर्ने विषयमा घिमिरेले असहमति राखेकोले त्यो प्रक्रिया केही समय रोकिएको थियो। मन्त्रालयका अर्का एक अधिकारीले त्यो घटनासँग पनि सचिवको सरुवा जोडिएको हुन सक्ने आकलन गर्छन् भनेर यस्तो खेल गर्छन्। गाह्रो र लामो छ, लामो छ यसको चर्चा। किन सेट चाहिँ फेरि भन्ने कुरामा कहाँ कहाँ फाइल छन्, के के फाइल छन् भन्ने कुरा आयो। खाए देश खाए। असुरक्षित ग्यास सिलिन्डर निकममा अनुगमन, उपभोक्ताको टाउकोमा दोष भन्ने शीर्षकमा यो पछिल्लो पटक भएको यो ग्यास सिलिन्डर विस्फोट, त्यसपछिको मृत्युसम्मका घटनाको समाचार आज सबै पत्रिकामा चर्चित छ। गत साता बिहिबार कमलपोखरी स्थित शानदारमा पसलमा भएको खाना पकाउने एलपी ग्यास सिलिन्डर विस्फोटमा पनि घाइते दुईजनाको उपचार क्रममा ज्यान गयो। सङ्घीय राजधानीको केन्द्रमा भएको यो दुर्घटनाले नेपालमा पुनः एकपटक ग्यास सिलिन्डरको सुरक्षा र त्यसमा सरकारहरूको भूमिकाबारे प्रश्न खडा गरेको छ। बजारमा औपचारिकतामा सीमित सरकारी अनुगमन र उत्पादक, विक्रेता र ढुवानीकर्ताले गर्ने लापरवाही जोखिममा उपभोक्ता परिरहेका छन्। तर सरकारी संयन्त्र र उद्योगी भने सिलिन्डर दुर्घटनाको दोष उपभोक्तालाई दिएर आफ्नो दायित्वबाट पन्छिने गरेका छन्। सामान्यतया उपभोक्तालाई ग्यास सिलिन्डरको सुरक्षाबारे र त्यो सुरक्षित प्रयोगबारे पर्याप्त जानकारी दिन नसक्नु र ढुवानी तथा भण्डारमा गरिने लापरवाहीले बढी दुर्घटना निम्ताएको आगलागी नियन्त्रण तथा प्राविधिक किशोर कुमार भट्टराईले बताउनुहुन्छ भनेर सुरुवात गरिएको छ। सब दोष जति जो मरो त्यसैको दोष हो भनेर यो प्लेन दुर्घटना हुँदा नि त्यही पाइलटलाई दोष, ग्यास बढ्यो भने त्यही पकाउनेलाई दोष, यस्तो छ ताल। बाँकीहरू सब बिचौलियाले खाए। सरकारलाई शेखर कोइरालाको निरन्तर प्रश्नै प्रश्न, यो अर्को शीर्षकको समाचार हो। अनलाइन खबरमा सरकारको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाउने सत्तापक्षका अर्का नेतामा पर्छन् डाक्टर शेखर कोइराला।
काङ्ग्रेस नेता कोइरालाले सरकारको कार्यक्षमता र निर्णयलाई लिएर लगातार असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीभित्र संस्थापन इतरको नेतृत्व गरिरहेका कोइराला सरकारको कार्यपद्धति विरुद्ध प्रतिपक्षको भूमिकामा देखिएका छन्। अध्यादेश, दुई दलीय संयन्त्र, संविधान संशोधन लगायतका मुद्दामा नेता कोइरालाको लगातार सत्तालाई खबरदारी चलिरहेको छ भनेर यसो पनि अनलाइन खबरमा समाचार छ। आज पुरै ब्याक टु ब्याक पोलिटिकल न्युजहरू मात्रै पस्कियो। फागुन 4 गते संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने अर्को शीर्षकको समाचार छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम फागुन 4 गते बैठक 4 गतेको बैठकमा हुने भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2081 फागुन 4 गतेको बैठकमा हुने बताएका थिए भनेर यो समाचारमा थियो। अब अर्कोतिर लागौँ। 100 वर्ष बाँच्न मन छ भने 100 वर्ष कसरी बाँच्ने भन्ने शीर्षकमा एउटा स्वास्थ्य सम्बन्धी समाचार छ। 100 वर्ष बाँच्नेहरूमा यी 9 आनीबानी मिल्दो देखिन्थ्यो भनेर 9वटा आनीबानीहरू पनि पस्केको रहेछ। स्वस्थ जीवन र लामो आयुको लागि सात्विक भोजन गर्नुपर्छ भनेर भनिएको छ। लुइस यति धेरै बाँच्नुको रहस्य भनेर जो 100 वर्ष बाँचेका थिए र उनी 122 वर्ष बाँचेका रहेछन्, उनको के थियो शैली भनिएको छ। यस के कस्तो जीवनशैली हो जसले गर्दा धेरै समय बाँच्न सकिन्छ भन्ने कुरा पनि चर्चा गरिएको छ। त्यसपछि प्राकृतिक गतिशीलता चाहिन्छ भन्ने कुराहरू पनि यसमा छ। जीवन जिउनुको उद्देश्य पनि भन्ने विषयमा पनि थप चर्चा गरिएको छ। तनावमुक्त जीवन जिउनुपर्छ यदि 100 वर्ष बाँच्ने हो भने। खडखडीलाई त के को तनावमुक्त हुन्थे, रात दिन शेयर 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 भनेको छ। 80% नियम भनेर भनिएको छ। जापानमा एउटा प्रचलन छ, खाना खाँदा पेटमा 100% भरिने गरी नखाएर 80% मात्र भरिने गरी खाने चलन छ। त्यसले गर्दा पनि लामो समय बाँच्न सकिन्छ भन्ने कुरा आयो। यहाँ त पुरै ओदेले खाए जसरी पलेटी मारेर कुर्सीमा बसेर सिनका डोबेर गाह्रो छ। बिरुवामा आधारित खाना खानुपर्छ यदि लामो समय बाँच्ने हो भनेर भनिएको छ। यो मानिसहरूको डाइटमा बिरुवामा आधारित पाइएको छ भनेर भनिएको छ। जसले मासु नखाने, बिरुवाका के गेडा दाल गेडागुडीहरूको मात्रा बढी खाने भनिएको छ। नियन्त्रित रेड वाइन सेवन भनिएको छ। यो चाहिँ निकै विवादित रहेछ। डायन बटनर नस्यालको अध्ययनले क्यालिफोर्नियाका बाहेक अन्य ब्लू जोनमा बस्ने धेरै व्यक्तिले थोरै मात्रामा अल्कोहलको सेवन गरेको पाइएको थियो भनेर यो त हाम्रा यो एकजना हुनुहुन्थ्यो सत्यमोहन जोशीले दैनिक टुक्क एक पेग खाएर सुत्नुहुन्थ्यो उहाँ। त्यो यो रेड वाइन पनि लामो समय बाँच्नको लागि फाइदाजनक छ भनेर भनिएको छ। सामाजिक सम्बन्ध पनि राम्रो हुनुपर्छ। घरभित्र एउटै कोठाभित्र बसेर बस्नु हुँदैन, छरछिमेक पनि छन् कि छैनन् भनेर हेर्नुपर्ने भयो। पारिवारिक जीवन पनि सुखद चल्नुपर्छ भन्ने कुरा रहेछ। असल र प्रेरक साथी पनि, जीवनसाथी पनि हुनुपर्छ र साथीहरू पनि हुनुपर्छ भनिएको छ। यी 5 ब्लू जोनभन्दा बाहिर पनि धेरै वर्ष बाँच्न सम्भव होला त भनेर यी माथि दिएका बुँदाभन्दा बाहिर रहेर पनि लामो समय बाँच्न सकिन्छ कि भनेर थप चर्चा गरिएको छ। यो अनलाइन खबरको स्वास्थ्य सम्बन्धी समाचार हो। 100 वर्ष बाँच्न मन छ भने चाहिँ पिर चिन्ता चाहिँ हटाउनु पर्यो, छिमेकीसँग सम्बन्ध बढाउनु पर्यो भन्ने कुरा आयो। लोड सेडिङले सिमेन्टको मूल्यवृद्धि भएको हो भनेर उद्योग मन्त्रीले भने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य नबढाएको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो कुरा बताएका हुन्। उनले उत्पादन लागतमा वृद्धिको साथै लोड सेडिङको कारण सिमेन्ट उद्योगहरूले मूल्यवृद्धि गरेको बताएका हुन्। उनले सांसदहरूले लोड सेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको दावी गरेका छन्। उद्योग मन्त्री भण्डारीले विद्युत प्राधिकरण सरकारभन्दा पनि बाहिरको निकाय नभएको पनि बताएका थिए। उनले उद्योगको लागत मूल्याङ्कन गर्ने गरी समिति बनाएको पनि बताएका छन्। उनले सरकारले सिमेन्टको मूल्यवृद्धि रोक्ने प्रयास मूल्यवृद्धि घटेको पनि बताएका छन् भनेर भनिएको छ। यो चाहिँ अनलाइन खबरको सिमेन्टको मूल्यवृद्धि भएको हो लोड सेडिङको कारणले भनेर उद्योग मन्त्रीले भनेको राष्ट्रिय सभाको समितिमा भन्ने कुरा थियो। अब शेयर बजार 5 दिनपछि बढ्यो शेयर बजार, विकास ब्याङ्कमा आकर्षण भन्ने शीर्षकमा समाचार राखेर यो खबर अनलाइन खबरमा छ। अघिल्ला 5 कारोबार दिनसम्म लगातार झरेको बजार मंगलबार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.54 अङ्कले बढेको, सो वृद्धिपछि नेप्से 2683 अङ्क कायम भएको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 96 करोड कारोबार भएकोमा आज 7 अर्ब 24 करोड कारोबार भएको थियो। 134 कम्पनीको मूल्य बढ्यो भने 98 को घट्यो, 11 को स्थिर रह्यो भनेर यो समाचार थियो। हिजोको कारोबार आज अरू थप पनि छ, यति मात्रै गरियो। आजलाई अनलाइन खबर यहीँ मात्रै बिट मारियो। अब हामी कहाँ जाउँ भने अब हामी जान्छौँ 20 सालका केही समाचारहरू हेर्न। अनलाइन खबरलाई सकियो। टर्यो माघभित्रै मौद्रिक समीक्षा आउने सम्भावना, गभर्नर नरम बन्दैछन् भनेर पुरै गभर्नरले आइजा आइजा ब्रिफकेस लिएर आइजा भने भनेछन्। विवादास्पद कार्यकालको अन्तिम समयमा गुज्रिएका नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले माघभित्रै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा ल्याउने सम्भावना टरेको छ। गभर्नर अधिकारीले कार्यकाल सकिने लाग्दा मात्र मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने गरी आवश्यक तयारी गरेका छन्। राष्ट्र ब्याङ्क स्थित उच्च स्रोतका अनुसार फागुनको पहिलो साता मात्रै मौद्रिक नीतिको समीक्षा आउने तयारी भइरहेको छ। दोस्रो त्रैमास सकिएको 45 दिनभित्र मौद्रिक नीतिको समीक्षा ल्याइसक्नुपर्ने प्रावधान र सुविधा रहेकोले फागुन 15 गतेसम्मको समयलाई राष्ट्र ब्याङ्कले हेरेको छ। यही कारण धेरै दबावमा नबसी मौद्रिक नीतिको समीक्षाको पूर्व तयारी भइरहेको केन्द्रीय ब्याङ्कका एक अधिकारीले निर्देशक विशाललाई कार्यकारी निर्देशकले विशाललाई बताएका छन्। राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलले पनि माघभित्रै मौद्रिक नीतिको समीक्षा आउने सम्भावना टरेको स्पष्ट पारेका छन्। हामीलाई फागुन 15 गतेसम्म ल्याउने समय छ, त्यसभन्दा अघि नै आउँछ विशालले भन्छ। तर ठ्याक्कै कहिले आउँछ भनेर चाहिँ मिति निक्योल नभएकोले अहिले नै भन्न सकिन्न भन्ने कुरो रहेछ। पौडेलका अनुसार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कस्तो आउने र नीतिगत दरहरू चलाउने वा यथास्थितिमा राख्ने भन्ने लगायतका विषयमा विभागीय छलफलहरू चलिरहेको छ। परिस्थिति अनुसारको समीक्षा आउनेछ। उनले भन्छन्, धेरै ठुलो परिवर्तनहरू भने हुने छैन, यस्तो आवश्यकता हामीले महसुस गरेका छैनौँ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा गभर्नरको हिसाबले महाप्रसाद अधिकारीको अन्तिम समीक्षा भएकोले लगानीकर्ताहरूले भने उनीबाट केही सकारात्मक विषय आउलान् कि भन्ने अपेक्षा गरेका छन्। आफ्नो कार्यकालभरि लगानीकर्ता विरोधी गभर्नरको छवि बनाएका महाप्रसादले जाँदै गर्दा केही राहत दिने नीति ल्याउने लगानीकर्ताको अनुमान छ। मौद्रिक नीतिको समीक्षा कस्तो ल्याउने भन्ने विषयमा अन्तिम अधिकार भने गभर्नरकै हुने भएकोले अधिकारीको मनोदशामा भर पर्नुपर्ने अवस्था छ। केही नरम भएरै बिदा हुनुपर्ने हो। राष्ट्र ब्याङ्कका अर्का उच्च अधिकारीको भनाइमा गभर्नर साहब इन्ट्रोभर्ट स्वभाव भएकोले अहिले नै यस्तो समीक्षा आउँछ भनेर भन्ने थाहा हुन्न भनेर कसको जुङ्गा औँला नागा औँला नि हुन् भन्ने कुरो चाहिँ गाह्रो छ भन्ने कुरो आएछ। इन्ट्रोभर्ट भनेको चाहिँ अब यहाँहरूले बुझ्नुहुन्छ राम्रोसँग। अमेरिकालाई खुसी पार्न 30 बढी वस्तुको कर घटाउने भारतको तयारी, अर्थतन्त्र जोगाउने कूटनीतिक चाल भनेर यो अमेरिका र भारतको हिजोआज पुरै लगनगाँठो घाँसी यसरी 30वटा वस्तुमा कर घटाउने भन्ने कुरो रहेछ। मोदी भोलिदेखि अमेरिका भ्रमण जाँदैछन् भन्ने कुरा पनि रहेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि अर्थात् बुधबार आज 2 दिन अमेरिका भ्रमणमा प्रस्थान गर्दैछन्। मोदी हाल फ्रान्सको भ्रमणमा छन्। उनी फ्रान्सबाट सिधै अमेरिका प्रस्थान गर्नेछन्। मोदीले शुक्रबार राष्ट्रपति ट्रम्पलाई भेट्नेछन्। यस समयमा शुल्क र व्यापारको बारेमा छलफल हुनेछ अपेक्षा गरिएको छ। यस विषयमा दुवै नेताले के निर्णय लिन्छन् त्यो भने हेर्न बाँकी छ भनेर विशालले लेखेको समाचार थियो। अब अर्कोतिर लागौँ। भारतको शेयर बजार क्र्यास, 5 दिनमा सेन्सेक्स 2290 अङ्कले घट्दा लगानीकर्ताको 16.97 लाख करोड बर्बाद भनेर यो हरेक लिप इयरपछि भारतीय बजार र अन्तर्राष्ट्रिय बजारहरू घटेको हामीले उदाहरण छ। यो चाहिँ हामीले भन्दै पनि आएका थियौँ लामो समयदेखि। पछिल्ला 5 व्यापारिक सत्रहरूमा शेयर बजारमा निरन्तर गिरावटको कारण लगानीकर्ताहरूले 16.97 लाख करोड भारतीय रुपियाँ बराबरको घाटा बेहोरेका छन्। विदेशी संस्थाका लगानीकर्ताहरूद्वारा निरन्तर पुँजी पलायन र अमेरिकाले लगाएको कर, नयाँ कर लगाएकोमा व्यापार युद्धको डरको कारण बजारमा गिरावट आएको। पछिल्लो 5 दिनमा बीएसई सेन्सेक्स 2290.21 अङ्क वा 2.91% घटिसकेको छ। मङ्गलबार 30 शेयर भएको बीएसई सेन्सेक्स 1018.20 अङ्क अर्थात् 1.32% घटेर 76,293.60को बिन्दुमा बन्द भएको थियो। कारोबारको क्रममा एक समयमा यो 1281.21 अङ्कसम्म झरेको थियो। शेयर बजारमा आएको गिरावटसँगै बीएसईमा सूचीबद्ध कम्पनीहरूको बजार पुँजीकरण 96,97,97,903.48 करोड भारतीय रुपियाँले घटेर तल आइपुगेको छ भनेर भनिएको छ। लो, यो थियो, अलि लामो पनि छ, यति मात्रै पढ्ने, पहिले दुई प्यारा अन्तिम कति प्याराको पढ्नु। हरेक लिप इयरपछि अन्तर्राष्ट्रिय बजार चाहिँ घटेकै इतिहास छ, पत्यार नलाग्नेलाई चार्ट पल्टाएर हेऱ्यो भइगयो। प्रभु इन्सुरेन्सको नाफासँगै प्रति शेयर आम्दानी पनि बढ्यो। यो खबर नेपाली पैसामा छ। शेयर क्यापिटलमा परिवर्तन छैन। रिटेन अर्निङ हेऱ्यो भने झन्डै 21%ले बढेको रहेछ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी झन्डै 8.5%ले बढेछ। अदर लाइबिलिटी 15.5-16%ले बढेको रहेछ। नेट अन प्रिमियम घटेछ 34%ले। कमिसन इन्कम 82%ले बढेको रहेछ। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन गऱ्यो भने 15%ले बढेछ लगभग। टोटल इन्कम हेऱ्यो भने 15.5%ले घटेको रहेछ। टोटल एक्सपेन्सेस भनेको 24%ले घटेको छ। नेट प्रफिट हेऱ्यो भने 10.5%ले बढेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 15 रुपियाँ 79 पैसा थियो, अहिले 16 रुपियाँ 66 पैसा छ। नेटवर्थ अघिल्लो पटकको डेटा छैन, अहिले चाहिँ 226 रुपियाँ भनेर यो डेटा दिएको छ। प्रभु इन्सुरेन्सको नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्यो भन्ने शीर्षक। थ्री स्टार हाइड्रो पावरले 67 लाख नाफा कमायो भन्ने अर्को खबर हो यो। यसको डेटा चाहिँ आइपुगेको छैन। यसको प्रति सेयर आम्दानी 2 रुपियाँ 73 पैसा छ भने प्रति सेयर नेटवर्थ 69 रुपियाँ 76 पैसा छ भनेर यो थ्री स्टार हाइड्रो पावरको त्यो डेटा चाहिँ राख्न भइसकेको रहेनछ। नेपाल टेलिकमको नाफा 32.97%ले घट्दा इपिएसमा पनि दबावमा भनेर टेलिकमको डेटा आएको रहेछ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 3.5%ले घटेको छ। रेभेन्यू फ्रम कन्ट्याक्ट हेऱ्यो भने 1.4%ले बढेको छ। फाइनेन्स इन्कम भन्यो भने 36%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने 8.5%ले घटेको छ। अदर इन्कम भन्यो भने 112%ले बढेको रहेछ। नेट प्रफिट हेर्दा 32.97%ले घटेको छ। अर्निङ पर सेयर अघिल्लोपल्ट 43 रुपियाँ 68 पैसा, अहिले 29 रुपियाँ 28 पैसा। नेटवर्थ हेऱ्यो भने 506 रुपियाँ 34 पैसा भनेर यो टेलिकमको पनि रिपोर्ट आएको रहेछ भन्ने कुरो आयो। अब शिखर इन्सुरेन्सको नाफा सामान्य बढ्दा कस्ता छन् प्रमुख सूचकहरू भनेर शिखर इन्सुरेन्सको पनि रिपोर्ट आएको छ सेकेन्ड क्वार्टरको। यसमा सेयर क्यापिटलमा परिवर्तन छैन, भर्खर बुक क्लोज हिजो मात्रै भयो, त्यही भएर नराखे होला। रिटर्न अर्निङ 39%ले बढेको रहेछ। सेयर प्रिमियमको डेटा यसमा राखेको छैन। अदर इक्विटी हेऱ्यो भने 3% झन्डैले बढेको रहेछ। नेट अन प्रिमियम हेऱ्यो भने 15.5%ले बढेको छ। कमिसन इन्कम 1.5%ले बढेको रहेछ। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन हेऱ्यो भने झन्डै 15.5%ले घटेको रहेछ। टोटल इन्कम 6%ले बढेको छ। टोटल एक्सपेन्सेस 8%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 2.5%ले बढेको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 18.92 थियो, अहिले 19.39, अलिकति बढेको रहेछ। नेटवर्थ अहिले चाहिँ 212 रुपियाँ 11 पैसा भनेर नेटवर्थ शिखर इन्सुरेन्सको डेटा आएको रहेछ। यो पनि पढियो। लाभांश घोषणा गरेका 7 कम्पनीको अझै बुक क्लोज हुन बाँकी, कुनले कति दिँदैछन् भनेर यो डिभिडेन्ड एनाउन्स गरेको तर बुक क्लोज नभएका कम्पनीहरू छन्। सिद्धार्थ प्रिमियर इन्सुरेन्स फागुन 2 गते बुक क्लोज हो, दिँदैछ 30% क्यास डिभिडेन्ड भनेर। नेस्टो समृद्ध लघुवित्त यो दिएको एलाउनु जमाना हो, बुक क्लोज अहिलेसम्म मिति तोकेको छैन। टोटल 15 छ, सेयर 14.25 अनि क्यास 0.75 गरी 15। विशाल बजार हेऱ्यो भने 14% क्यास दिँदैछ, फागुन 9 गते बुक क्लोज हो। साल ट्रेडिङको 10% क्यास डिभिडेन्ड दिँदैछ, बुक क्लोज तोकिएको छैन। आइजिआईको 9.7368 यो क्यास डिभिडेन्ड हो, यसको पनि बुक क्लोज तोकिएको छैन। सानिमा जिआइसी इन्सुरेन्स लिमिटेडको 7.5% सेयर डिभिडेन्ड र 0.394% करको लागि क्यास डिभिडेन्ड भनेर यो पनि बुक क्लोज तोकेको छैन भने ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि 5.75 र 0.30 यो बोनस सेयर क्यास गरेर 6.05% टोटल बोनस रहेछ, यो पनि बुक क्लोज तोकेको छैन। यी कम्पनी सेयर किन्नु भने चाहिँ बोनस खान पाइँदछ भन्ने कुरो आयो यो नेपाली पैसाको डेटामा। कर्जाको औसत ब्याजदर 8.69%मा झऱ्यो, सेयरको कति, वित्तीय प्रणालीमा अधिक तरलताको समस्या भने अझै यथावत छ भनेर ब्याङ्कहरूको लोनको पर्सेन्टेज कति आएको छ भनेर वेटेड एभरेज पौष 2081 र वेटेड एभरेज पर्सेन्टेज पौष 2080को डिफ्रेन्सेस निकालेको छ। विभिन्न शीर्षकका लोनहरूमा term loan, overdraft loan, cash credit loan, trust receipt loan हुँदै हुँदै सेयर लोन हुँदै एग्रिगेट भनेको छ, अदर प्रडक्ट लोन पनि भनेको छ। यो चाहिँ 2.69%ले बढेको रहेछ, घटेको रहेछ भन्ने कुरा आयो डिफ्रेन्स पोइन्ट चाहिँ। अब यस्तै यस्तै देखिन्छ यो चाहिँ। अब जाउँ अर्को खबरतिर। शिखर इन्सुरेन्सको बोनस सेयरको मूल्य समायोजन भएको छ भन्ने कुरा आयो। Adjusted price of Shikhar Insurance Company Limited SICL is rupees 765 रुपियाँ 45 पैसा for 10% bonus share on previous closing price of rupees 842 रुपियाँ भनेर यो शिखर इन्सुरेन्सको हिजो बोनस सेयरको लागि प्राइस समायोजन भयो, मूल्य समायोजन भएको कुरा नेपाली पैसाले लेखेको छ। युनाइटेड मोदी हाइड्रो पावरले बढायो नाफा, यो अर्को खबर हो। यो यसको डेटै अपलोड गरेको रहेछ, त्यो उनी रिपोर्ट नै अपलोड गरेको रहेछ। 2.91 छ प्रतिशत आम्दानी, यसको कुल सम्पत्तिको मूल्य 174 रुपियाँ 33 पैसा, यसमा नेटवर्थ चाहिँ 108 रुपियाँ 67 पैसा भनेर भनेको छ। बाँकी रिपोर्ट त्यहीँ गएर हेर्नु होला, यसमा पनि राखेको रहेछ। भन्दै नेपाली पैसालाई आज यतै बिट मारौँ। अब रातोपाटीको खबरतिर लागौँ। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा अध्यादेशबारे छलफल भन्ने शीर्षकमा रातोपाटी लेखेको छ। हिजो बालुवाटारमा बसेको थियो, यो कुरा यता रहेछ। विशाल बजारको नगद लाभांश प्रस्ताव करिब 11 वर्षमा साधारण सभा गर्दै यो हिजो कारोबार समयभन्दा थोरै अगाडि आएको हो, हामीले पढ्न बिहान पाएका थिएनौँ। पहिलो पटक लामो समयदेखि 11 वर्षमा साधारण सभा बल्ल बस्दैछ र लगानीकर्ताले 14 रुपियाँ भए पनि पाउने भए प्रत्येक किता। नेपाल भारत सचिव स्तरीय संयुक्त बैठक इनरुवा न्यू पुणिया र दोधारा बलेरी प्रसारण लाइनको मोडालिटीमा सहमति भएको छ। हिजो इन्डिया र नेपालका बिचमा भएको सहमतिको चर्चा सबैतिर छ। अभियानको दैनिकको खबर यो। भ्रष्टाचार सूचकाङ्कमा नेपालको अङ्क खस्कियो, स्थान भने सुधार भनेर यो भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024को डेटा आएको रहेछ। यो पनि अभियान दैनिकको खबर छ।
अमेरिकी डोजको पाठ भनेर सम्पादकीय आएको छ। जस्तै अहिले अमेरिकामा अनावश्यक संयन्त्रमाथि धमाधम प्रहार भइरहेको छ, नेपालले पनि त्यसबाट पाठ सिकेर अनुत्पादक सरकारी संयन्त्र सबै बन्द गर्न सक्नुपर्छ भनेर यो अमेरिकाले पछिल्लोपल्ट गरेको काम र त्यो डोजबाट चाहिँ नेपालले सिक्नुपर्ने पाठ। झनै कार्यकर्तालाई भर्ती गर्छन्, के गर्दै डाम्नाहरू। संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण रोक्ने आदेशपछि इपानले भेट्यो माओवादीका प्रमुख सचेतक भनेर लगातार इपान नेपालले चाहिँ सम्पूर्ण यो संसदमा भएका पार्टीका प्रमुख सचेतकहरू भेटघाट कार्यक्रम गरेको रहेछ। हिजो चाहिँ माओवादीका सचेतकलाई हितराज पाण्डेलाई यो ज्ञापन पत्र बुझाउँदै गरेको फोटोसहित खबर कारोबारले लेखेको थियो। रुग्ण उद्योग पुनः सञ्चालनका लागि ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्री आग्रह गर्नुभएको छ। यो पनि खबर कारोबार दैनिकमा छ भन्दै नयाँ पत्रिकातिर लागौँ। अब आजको नयाँ पत्रिकाको सुरुवातमा छ यो एमाले प्रदेश सांसद रेखा शर्माको विषयमा र बालेनले लेखेका कुराहरू। मेयर बालेनले पीडित बालिकालाई ढाडस दिँदै भने, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, सरी नानु तिम्रा पीडकका विरुद्ध भनेर उनले लेखेका छन् स्टाटस। एमाले प्रदेश सांसद रेखा शर्मालाई उन्मुक्ति दिएको विरोधमा संसदमा प्रश्न, कमलरी प्रथा पुनर्स्थापना गरेको हो सरकार भनेर हिजो चर्चा चलेका रहेछन्। बालेनको स्टाटस सहित खबर नयाँ पत्रिकामा छ। अब अर्को खबर छ, अध्यादेशमा समर्थन नदिने जसपाको निर्णय, नैतिक सङ्कटमा दुई तिहाईको सरकार भनेर ठुलो अक्षरमा पुरै बुर्क उफ्रेर नयाँ पत्रिका दैनिकले लेखेको छ। यसपछि बक्यौता नतिरेका उद्योगमा लाइन काट्न सहमति माग्दै कुलमानले नियमन आयोगमा पठाए पत्र भनेर यो हिजो डेडिकेटेड र ट्रङ्क लाइन विवादको फेरि चर्चा चल्दैछ। नयाँ पत्रिकाको खबर हो। गिलासले हान्न नपुगेर पुरै हिजो नियमन आयोगमा पुगेछन्। पोहोरभन्दा यसपालि हिउँदमा झनै खडेरी परेको छ भनेर फ्रन्ट स्टोरी आएको छ नयाँ पत्रिकामा। देशको हालत बेहाल छ, पोहोरभन्दा यसपालि हिउँदमा झनै खडेरी परेको छ भनेर यो चर्चा गरिएको छ। पोहोर के भएको थियो, योपालि के भएको छ, अब के हुन्छ भनेर कम पानीको कारण के हो, यसको असर के पर्छ भन्ने विषयमा नयाँ पत्रिकामा चर्चा राम्रै गरिएछ। अब नागरिक दैनिक 600 पुगेको समाचार पढौँ। सत्ताको छायामा मिडिया काउन्सिल भनेर सम्पादकीय लेखेको छ। त्यही सम्पादकीय बाहेक एउटा पढ्न लायक अनलाइन नागरिक दैनिक छैन। अब अन्नपूर्ण पोस्टतिर लाग्यो भने नेपाल भारत सचिव स्तरीय बैठक प्रसारण लाइन बनाउनेदेखि क्षमता विस्तारमा सहमति भएको छ भनेर यो अतन्त्र भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले लेखेको छ। 11 दिन बसेर सेल बटन दाब्ने, बिहान समाचार पढेर बजार घट्यो भन्नेलाई चाहिँ राम राम बाहेक केही भन्न सकिन्न भन्ने कुरो चाहिँ दिव्य ज्ञान दिँदै लागौँ अर्को खबरतिर। बाथवेयरको उत्पादनमा पञ्चकन्याको प्रवेशले स्तरीय फिनिसिङ र क्वालिटी एक दशक वारेन्टी भनेर यो पञ्चकन्या ग्रुपले पञ्चकन्या बाथरुमका सामानहरू बनाएछ र त्यसको चर्चा परिचर्चा गरिएको छ। यो बिजनेस पानाको समाचार हो। जलविद्युतबाट धेरै नै लाभ लिन सक्ने ठाउँमा छौँ हामी भनेर अर्थमन्त्रीले भन्नुभएको छ। नेपालमा भविष्य भएका क्षेत्रमा ऊर्जा, पर्यटन, कृषि लगायतका छन्। यी मध्ये सबैभन्दा बढी सम्भावना भएको क्षेत्र भनेको जलविद्युत नै हो। जलविद्युत क्षेत्रको सबैभन्दा सम्भावना निकै उज्यालो पनि देखिन्छ भनेर अर्थमन्त्री पुरै जलविद्युत क्षेत्रको त पुरै तारिफ यहाँ गरेर साध्यै छैन, त्यति धेरै तारिफ गर्नुभएको छ। यो बिजनेस पानाको समाचार। ऊर्जा क्षेत्रको भविष्य उज्जवल छ भन्ने कुरा छ। निजी क्षेत्रको लगानी पर्याप्त आएको छ ऊर्जामा भन्ने कुरा छ। निजी क्षेत्रका चुनौती र सरकारको सहजीकरण के के हुन सक्छन् भन्ने कुरामा चर्चा गरिएको छ। पौडेलले नेपाल सरकार उपप्रधान तथा अर्थमन्त्री हुन्, उनको यो लेख इपानको प्रकाशन ऊर्जा समृद्धि रजत जयन्ती स्मारिका 2081बाट साभार गरिएको हो भनेर बिजनेस पानाले त्यो साभार लेखेको रहेछ भन्दै लागौँ क्यापिटल क्लिक मान्डुतिर। उद्योगमा फेरि लाइन काट्ने तयारीमा कुलमान नियमन आयोगलाई सहमति माग्दै लेखे पत्र भनेर कुलमानको कुरो यता पनि क्लिक मान्डुमा छ। ट्रम्प सकले एकसाथ बढ्दैछ सुन र डलरको मूल्य कहाँ पुगेर रोकिएला त भनेर अस्ति बढेन घट्यो भनेर पिर गर्दै थिए, अब चाहिँ फेरि बढेर कहाँ पुग्ला त भनेर चर्चा गरेका छन्। ट्रम्प सकले गर्दा डलर र सुनको मूल्य बढ्यो। दुग्ध किसानलाई अझै 2.5 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। डिडिसीको भन्दा निजी उद्योगको धेरै छ भुक्तानी गर्न बाँकी भनेर यो डेटा सहित राखेको छ। सुजल डेरी, डिडिसी र साना डेरीहरूको हिस्सा यसमा राखेको छ। रातोमा सुजल डेरी, त्यसपछि निलोमा डिडिसी र साना डेरी, यो टोटलमा चाहिँ हिस्सा अरूको बढिरहेछ, तर 37% चाहिँ डिडिसीकै बाँकी रहेछ पैसा तिर्न अझै। यो डेटा सहित क्लिक मान्नुको खबर।
नेपाली उपभोक्तालाई क्रेटा इभी यसकारण सस्तोमा आउँछ महाप्रबन्धक थपलिया भनेर एउटा अन्तर्वार्ता आएको छ। यो क्रेटा इभी नेपालमा लन्च भएपछि उहाँले भन्नुभएको छ नेपालमा कति पर्छ, कस्तो छ, के छ, सुविधाहरू के छन्, यो लक्ष्मी हुन्डाईका कुराहरू पनि चर्चा यसमा चलेको छ। क्लिक मान्डुको खबर हो यो। यसपछि हामी जान्छौँ आज बिमा पोस्टका समाचारहरू हेर्न। एनएलजी इन्सुरेन्सको खुद नाफा 7 करोड 45 लाख रुपियाँ, प्रति सेयर आम्दानी कति भनेर एनएलजी इन्सुरेन्सको रिपोर्ट आएको रहेछ। इपिएस 9 रुपियाँ 68 पैसा थियो, छ अहिले अघिल्लो पटक थियो 12 रुपियाँ। नेटवर्थ पर सेयर 204 रुपियाँ रहेछ। यसमा सेयर क्यापिटलको हिसाब चाहिँ भएको छैन। यो सेयर क्यापिटल हिसाब हुनु पर्ला, त्यो 62% सेयर हाल्यो भने त के आउला, यसरी म्यानुपुलेट गरेका छन् चोरा खन्तीहरूले भन्ने लाएर मैले फ्याट्टै भने हेर्नु होला एकचोटि। यो सेयर क्यापिटलको हिसाब नगरिकनै पनि इपिएस 9 रुपियाँ 68 पैसा आएछ 12बाट घटेर। त्यसपछि सानिमा जिआइसीको वित्तीय अवस्था विवरणमा प्रगति, नाफा 15% बढ्दा सूचकाङ्क यस्तो भनेर एउटा सानिमा जिआइसीको पनि रिपोर्ट चाहिँ राखेको छैन, अलिअलि डेटा लेखाएको छ। समीक्षा अवधिमा प्रति सेयर आम्दानी 12 रुपियाँ 17 पैसा छ, पी रेसियो 55 रुपियाँ, नेटवर्थ 152 रुपियाँ, त्यसपछि प्रति सेयर कुल सम्पत्तिको मूल्य 472 रुपियाँ भनेर यो सानिमा जिआइसीको पनि कुरो छ। अरू बाँकी डेटा राखेन। यसपछि शिखर इन्सुरेन्सको डेटा आएको रहेछ, जसमा अघि पनि हामीले सायद हेरेका थियौँ जस्तो लाग्छ। सेयर क्यापिटलमा परिवर्तन छैन। यसमा हेऱ्यो भने इपिएस 19 रुपियाँ 39 पैसा, अघिल्लो पटक डेटा यसमा राखेको रहेनछ। नेटवर्थ 212 रुपियाँ। शिखर इन्सुरेन्सको रिपोर्ट पनि राम्रै 19 रुपियाँ इपिएस निकालेछ। ल बधाई छ। अब हिमालयन एभरेस्टको बिमा कोषको आकार 4 अर्ब 67 करोड, कस्ता छन् सूचकहरू भनेर भनेको छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। यसमा नेट प्रफिटमा घटेको देखिन्छ। इपिएस अघिल्लो पटकको डेटा देखिएन, अहिले 12 रुपियाँ 79 पैसा, नेटवर्थ पर सेयर 204 रुपियाँ 83 पैसा देखिन्छ। बाँकी आफै हेर्नु होला। यसपछि नेसनल लाइफको पनि विवरण आएको रहेछ। झल्कियो प्रगति, नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्यो भनिएको छ। यसमा सेयर क्यापिटलको विषयमा चर्चा कहीँ लेखेको डेटा छैन। पेड अप क्यापिटल भनेर डेटा राखेर रहेनछ। यसपछि हेऱ्यौँ भने नेट प्रफिट पनि बढेको देखियो। इपिएस चाहिँ अघिल्लोपल्ट 10 रुपियाँ 18 पैसा, अहिले 10 रुपियाँ 75 पैसा भनेर भन्यो। नेटवर्थ चाहिँ 134 रुपियाँ भनेर नेसनल लाइफको कुरो यो चर्चा बिमा पोस्टमा गरिएको छ भन्दै हामी जान्छौँ सिधै मेरो लगानीका समाचारहरू हेर्न। त ब्याङ्कले पाएनन् तर बिमाको लगानी सेयर बजारमा किन आएन भनेर शीर्षक राखेर समाचार बनाएको छ मेरो लगानीले। यो मेरो लगानी सेयर गफमा सुधाजीसँग भएको कुराकानीको विज्ञप्ति नै मान्छे उनै त्यो हेर्दैन कि क्या त्यो फोर्थ क्वार्टर रिपोर्टमा त्यत्रो किनेको तल छ, इन्भेस्टमेन्ट फ्रम अन सेयरमा सेयर भनेर त्यत्रो राखेको हुन्छ ब्याङ्क त्यो वित्तीय संस्थाहरूको रिपोर्टमा। खोइ विज्ञ पनि घाँडा हुन्छन्, पुरै चन्द्रमा ब्याट्रीबाट चल्छ, के अरे सूर्य ब्याट्रीबाट चल्छ भन्ने विज्ञ जस्तै हुन् कि भनेर लाग्न थालिसक्यो मलाई। नियमित उडान गर्ने तयारीमा सौर्य एयरलाइन्स प्राधिकरणले गर्दैछ अडिट भनेर सौर्य एयरलाइन्सलाई अडिट गरेर अब सञ्चालन ल्याउने तयारी भएको रहेछ। क्यापिटल नेपालको समाचार। अब यसपछि 7 महिनामै साइबर अपराधका 10,500 उजुरी दर्ता, ठगी 4.5 करोड फिर्ता छ ठगीको भनेर यो चर्चा अब क्यापिटल नेपालमै भएको छ। यो साइबर अपराधले त हैरानै पारिसक्यो जनतालाई, बच्नु होला है भन्ने बाहेक अरू केही भन्न सकिन्न। कमलादीका फलफुल पसलहरू सुनसान छन्, प्रेम दिवसमा आर्थिक मन्दीको असर परेको हो भनेर कमलादीका फलफुल पसलहरूमा हिजो आज रोज किन्न कोही पनि गएनछन् भन्ने कुरा आयो। आर्थिक मन्दीले गरो पिर पर्नु पिर परो भन्ने कुरो रहेछ। अब सन नेपाल लाइफको व्यापार 38%ले बढ्यो, जीवन बिमा कोष 9 अर्ब नजिक भनेर सन नेपाल लाइफको पनि रिपोर्ट आएको रहेछ। यसको प्रतिशत आम्दानी बढेर 14 रुपियाँ 25 पैसा कायम भएको रहेछ भने अघिल्लो वर्षको 10 रुपियाँ 26 पैसा थियो। पी रेसियो 42.95 गुणा छ भने कम्पनीको नेटवर्थ 166 रुपियाँ 12 पैसा रहेको छ भनेर यसमा भनिएको छ। सन नेपाल लाइफको 38%ले बढ्यो व्यापार, 9 अर्ब नजिक बिमा कोष भनेर इन्सुरेन्स खबरको खबर हो। युनाइटेड अजोड इन्सुरेन्सको पनि रिपोर्ट आएको रहेछ। युनाइटेड अजोड इन्सुरेन्सको खुद बिमा शुल्क आर्जन 44 करोड 37 लाख भन्ने समाचार छ यो इन्सुरेन्स खबरमा। यसको प्रतिशत आम्दानी एकचोटि हेरौँ कति रहेछ, धेरै बाँकी त हेरेर हुन्न, कता छ त, लु भेटिएन। ल कसैले भेट्नु भएको छ भने च्याटमा लेखिदिनु होला, अहिले एकछिनमा पढौँला। हजुर बल्ल भेटियो। कम्पनीको प्रतिशत आम्दानी 6 रुपियाँ 64 पैसा रहेको छ। पी रेसियो 95.78 गुणा, प्रतिशत 180 रुपियाँ 60 पैसा, अजोडको 6 रुपियाँ 64 पैसा रहेछ इपिएस।
अब निर्धन उत्थान लघुवित्तले गर्यो लोभलाग्दो प्रगति, खुद नाफा 431% वृद्धि हुँदा प्रतिशत आम्दानी कति? यो अर्थ संसारबाट लिएको मैले डेटा हो, यसमा डेटा चाहिँ राखेको छैन, समाचार चाहिँ राखेको छ। सञ्चालन मुनाफा प्रतिशत आम्दानी 4 रुपियाँ 13 पैसाले बढेर 5 रुपियाँ 21 पैसा कायम भएको रहेछ भने गत वर्षको प्रतिशत आम्दानी 18 पैसा थियो। ल यसले राम्रै प्रगति गरेछ, 18 पैसाबाट 4 रुपियाँ 23 पैसासम्म आएछ, झन्डै झन्डै 4 रुपियाँ बढाएछ अघिल्लो पटकभन्दा यो पटक। यो थियो कम्पनीको नाउँ निर्धन उत्थान लघुवित्त। त्यसपछि सिंहदरबार पोस्टतिर लागू अर्थमन्त्री पौडेलले भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशक हटाएर नयाँ ल्याए भन्ने कुरो अघि पनि पढेको थियो, यता पनि छ। रुसको पक्षमा उभिए ट्रम्प, भन्छन् युक्रेन कुनै दिन रुसको हुन सक्छ, 5 खर्ब डलर बराबरको प्राकृतिक स्रोत चाहिन्छ भनेर पुरै यहाँ ट्रम्प चाहिँ रुसमा युक्रेनलाई गाभ्ने भन्ने चर्चा गरेछन्। हेर त, त्यही भएर अर्काको भर युद्ध लड्छु भन्नु चाहिँ हुँदैन, त्यसकारण अर्काको भरमा पैसा कमाउँछु भनेर सेयर किन्नु भनेको ठ्याक्कै त युक्रेनले भोगेको पीडा अहिले भोग्दैछन् जनताले। सेयर धनीलाई 21% लाभांश दिने आइएमई लाइफको इन्सुरेन्सको निर्णय भएर हिजो बेलुका आएको समाचार यो। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्ना सेयर धनीलाई वितरण गरेर लाभांश घोषणा गरेको छ। कम्पनीले आफ्ना सेयर धनीलाई गत आर्थिक वर्षको मुनाफाबाट 21.05264% लाभांश दिने निर्णय गरेको हो भनेर भन्यो, तर नगद लाभांश हो कि सेयर बोनस हो भन्ने कुरा यसमा गरेन, नगद हो भनेर साथीहरूले चर्चा गर्दै हुनुहुन्छ। सरकारी स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग पूर्ण रूपमा बन्द भनेर सरकारी हालत यस्तो छ, अनि प्राइभेटलाई चाहिँ लखेटा लखेटै छन् देसाई सब पुरै अर्का पैसा खाएर बोल्ने सांसदहरू। हेर्नु, सरकारी सिमेन्ट चलाउन सक्दैनन् अनि प्राइभेटलाई चाहिँ बडा भने हात धोछ, त्यो पनि साउन्ड पनि लाएर। अब यसपछि ऊर्जा खबरतिर लागौँ। रायन इनर्जीले 2 र 3 पाङ्ग्रे विद्युतीय सवारी साधनको ब्याट्री स्टेसन सञ्चालनमा ल्याउने चाँडै आइपिओमा जाने तयारी भनेर रायन इनर्जीको कुरो छ। यो ऊर्जा खबरको समाचार हो। यो सिएचडिसीको किन भयो सर्वाधिक कारोबार हिजो भन्ने समाचार छ। अर्थबीटमा जितपुर बजारमा आज हिजो सिडिबी होल्डिङ्स लिमिटेड सिएचडिसीको कारोबार सर्वाधिक भएको छ। नेसमा सूचीकृत उपसमूहको सिएचडिसीको हिजो मङ्गलबारभन्दा बढी कारोबार भएको हो भनेर यो अर्थबीटमा लेखेको छ। कारण त्यहीँ गएर पढ्नु पर्यो भन्दै कान्तिपुर छ कि हेरौँ, कान्तिपुर दैनिकतिर लागौँ। नेपाल फेरि पनि अति भ्रष्टाचार हुने देशको सूचीमा प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण लुकाउन थालियो भन्ने शीर्षकमा त्यो सुशासनको एक दशक यात्रा भनेर 2015देखि 2024सम्मको डेटा राखेर यो बार चार्टै लाइन चार्ट बनाएको छ। लाइन चार्टमा हेऱ्यो भने ठ्याक्कै अहिले नेप्से बढे जसरी 2000बाट 3000 अनि 3000बाट साइडवेज खेल्दै खेल्दै झन् माथि माथि गएको रहेछ, डबल टप लागेको जस्तो देखिन्छ हेर्दाखेरि त्यो चार्ट हेऱ्यो भने। भुटान, भारत, मालदिप्स, नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान भनेर यो स्कोर पनि राखिएको छ। त्यस्तै राजधानी खरिद प्रक्रिया विवादमा बोलपत्र बुझाउने म्याद थप गरिएको छ भन्ने अर्को पनि समाचार छ। एकै जिल्लाबाट एक वर्षमा 10 करोडको छुर्पी र घिउ निर्यात भएको छ भन्ने कुरा पनि चर्चा छ। जासुसी आरोपमा युक्रेनमा पक्राउ, 10 महिना जेल बसेर स्वदेश फिर्ता भए भनेर तिनीहरूको फोटोसहित यो खबर भित्री पृष्ठमा लेखिएको छ। नानीमैया दाहालको घडी भन्ने शीर्षकमा उहाँ बितिसकेपछि सम्झना गरेको छ कान्तिपुरले भित्री पृष्ठमा। जसमा नेपालको भूमि सम्बन्धी बाहेकका 5 अध्यादेश स्वीकार्ने सङ्केत भन्ने शीर्षकको अर्को पनि खबर छ। विश्वविद्यालयको कानुन शिष्टाचार सम्बन्धी शिक्षा सम्बन्धी अधिकार बार काउन्सिललाई दिने भन्ने कानुन बन्दैछ भन्ने कुरा पनि समाचार छ। अध्यादेश ल्याउने अधिकारमाथि व्याख्या गर भनेर बलराम केसीले एउटा लेख लेख्नु भएको छ। फाइल खोल्ने चेतावनी संवैधानिक निकायप्रति बेइमानी हो भनेर सम्पादकीय लेखेको रहेछ। फाइल खोल्छु फाइल खोल्छु भनेर कुर्ल्या छ। प्रदेश संरचनाका 9 वर्ष र सफलताका शर्त भन्ने विषयमा खिमलाल देवकोटाको पनि लेख रहेछ। पेरिस एआई सम्मेलनको प्रस्तावमा हस्ताक्षर गर्न अमेरिका र बेलायतले गरे अस्वीकार भन्ने शीर्षकको समाचार पनि छ। दिल्लीको मुख्यमन्त्रीमा अझै अन्यल छ भनेर थप चर्चा पनि गरिएको छ। अब घुम्यो, अब घुम्न थालेपछि के पढ्ने त अब? ल कान्तिपुरलाई हेर्ने बिट मानौ, घुम्न थाल्यो, नेट त होइन होला। बिओडी आयातकर्ता बीच दुष्टता कायमै, एकाअर्का विरुद्धको मुद्दामा यमुना र विशालद्वारा मिलापत्र अस्वीकार गरेका छन् भनेर यो बिओडीमा चल्न थालेपछि पुरै कुटाकुटा मारामार हुने जस्तो अवस्था आछ। अदालतमा मुद्दा छँदैछ भन्दै अब जान्छौँ हामी सिधै राष्ट्र ब्याङ्कका केही डेटाहरू हेर्न। हामीले हिजो 6 तारिकसम्म पढेका थियौँ, आज 7 र 8 तारिकको डेटा देखिँदैछ। डिपोजिट फेरि बढेको छ, अस्ति 20सम्म थियो, अहिले 6725 पुगेको छ। 5 बिलियनले डिपोजिट बढेको रहेछ।
कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5994 छ, 96बाट 2 बिलियनले घटेको रहेछ। टोटल अदर बेपारी डिपोजिट हेऱ्यो भने 730 बराबर नै देखिन्छ। टोटल ल्यान्डिङ 5433 छ, यता 1 बिलियनले ल्यान्डिङ घटेको देखियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4821, अघिल्लो दिनभन्दा 16 भन्दा त यता बढेको छ, तर 7 तारिकभन्दा 8 तारिकमा 1 बिलियनले घटेको रहेछ ल्यान्डिङ। अदर व्यापारी टोटल ल्यान्डिङ 613 बराबर नै छ। सिडी रेसियो 79.48 छ, अन्तर्गत ब्याज दर 3 छ। यो डेटा हेऱ्यो भने क्रमशः ल्यान्डिङ बिस्तारै बढिरहेको देखिन्छ। कि देशमा केही हुन लाग्यो त? अब आजको प्रेरक प्रसङ्ग सन्त र योद्धा। एक महान योद्धा थिए। उनी एक दिन एक महान सन्तसित भेटघाट गर्न उनको आश्रममा गए। सन्त प्रार्थनामा लीन थिए। एकैछिनको प्रतीक्षापछि सन्तसँग उनको भेट पनि भयो। उनले सन्तसित भने, महाराज, म आफूलाई निकै कमजोर, दिनहीन महसुस गरिरहेको छु। मैले कैयौँ पटक मृत्युलाई अत्यन्त नजिकबाट देखेको छु। मैले कहिले जहिल्यै दुर्बलको संरक्षण गरेको छु, तर आज तपाईँलाई ध्यानमा मग्न देख्दा मलाई आफू हुनु र नहुनुको अर्थ कुनै नभएको जस्तो लागिरहेको छ। यस्तो किन भइरहेको छ? सन्तले एकछिन उनलाई प्रतीक्षा गर्न लगाएर अन्य आगन्तुकसँग भेटघाट गरी उनीहरूलाई बिदा गरे। यति गर्दा साँझ छिपिसकेको थियो। सन्तले योद्धालाई बगैँचामा लगे। पूर्णिमाको रातमा चन्द्रमा मुस्काइरहेको थियो। सन्तले प्रश्न गरे, चन्द्रमा निकै सुन्दर छन् अघि? योद्धाले जवाब दिए, हो नि, यसमा कुनै शङ्कै छैन। सन्तले भने, चन्द्रमा रातको समयमा मस्त धरतीलाई प्रकाशित गरी बिहान अस्ताउँछ र सूर्यको ज्वजलमान प्रकाश सामु चन्द्रमाको कुनै जोर चल्दैन। यो हामी सबैले जानी आएकै कुरा हो। तर मैले कहिल्यै चन्द्रमाले म सूर्य जति चम्किन किन सकिनँ भनेर गुनासो गरेको सुनेको छैन। सन्तको भनाइ सुनेर योद्धाले भने, सूर्य र चन्द्रमाको आफ्नै सौन्दर्यता छ, दुवैको तुलना हुनै सक्दैन। सन्तले मसुक्क मुस्कुराउँदै भने, तिम्रो प्रश्नको उत्तर पनि यही हो। हामी दुवै अलग अलग हौँ। हामी दुवै आफ्नो कर्म निरन्तर अघि बढिरहेका छौँ। तिमीले कुनै हीनता बोध गर्न जरुरी छैन। सबै आफ्नो काम र ठाउँबाट विशेष हुन्छन्। चिन्ता त्यागिदेऊ। योद्धाको मन शान्त भयो अनि उनी सन्तलाई प्रणाम गरेर आफ्नो घर फर्किए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। हामीले यो पनि पढ्यौँ। अब एउटा म्यासेज प्याट्ट आएको छ, इमर्जिङ नेपाल लिमिटेडको विशेष साधारण सभा, यो अस्ति आइसकेको समाचार हो। साथीले भर्खर पठाउनु भयो, पठाउनु भएकोमा पनि उहाँलाई धन्यवाद व्यक्त गर्दै हामी जान्छौँ डिका बिराका कविका कविता हेरौँ के छ। फेब्रुअरी 10 तारिक भनेको यो त पुरानै छ। लुटेर मात्रै धित नमरेपछि पुलिसलाई कुट्न सुरु भयो, देशलाई समृद्ध बनाउनु जो छ भनेर अलिक पुरानो 10 तारिकको कविता थियो। कविवरले पनि कविता लेख्न छोड्नुभयो भन्दै आज मसँग बटुलेका सम्पूर्ण सामग्रीहरू सकिए। अब हामी च्याटतिर लागौँ। गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याट के के छ साथीहरूले लेख्नुभएको। अब के समाचारले बजार बढ्ला त भन्ने प्रश्न पनि रहेछ। एसआइसिएलको न्युज मैले पढेँ, रिपोर्ट पनि हेरेँ मैले। ओम नमः शिवाय भन्नुभएको छ। यसपछि सुप्रभात बिहाको साहित्यको विषयमा पनि चर्चा रहेछन्। गाजलको श्रृङ्गार पटार तिमीलाई, यो बैंस यो बुढौलीपन संसार तिमीलाई, आजको दिन के बाचा गरौँ र प्यारो मान्छे यो बचेको जिन्दगी पनि उपहार तिमीलाई। ओहो, आज हग डे रहेछ। राम राम। अब को कोले हग गर्ने हुन्। गाह्रो छ। मुख्य जाडो सकिएपछि सानीमा ब्याङ्कले बाँड्यो न्यानो कपडा, कर्मचारीले भन्छन् धन्न वैशाखमा बाँडिएन। ल हेर यस्तो ताल सानीमा ब्याङ्कले गरो गरो के गरो भन्दा गरो। अब के छ त यसपछि जाउँ भित्र। खडखडे जिन्दाबाद, हामी त हेरेको हेरै भन्नुभएको छ। आज ग्रिन डे हो भन्ने कोही हुनुहुन्छ भने आज 50 पोइन्ट घटाएर देखाऊ भन्ने पनि हुनुहुरहेछ। केही दिनमा विश्राम लिनुहोस्, समाचार वाचन कार्यक्रम स्थगित गर्नुहोस्, बजार आफै बढ्छ। यो भन्ने म पनि त्यस्तै सोच्थेँ कुनै बेला। बेगारो हेर्नुहोस्, यो सोच्नु, त्यो भूत चाहिँ उतार्नुहोस्। पैसा कमाउनु छ भने सके दिव्येश्वरी किन्नु, त्यो पनि नसके कोब्रा किन्नु, त्यो पनि नसके नारायणी किन्नु, अनि त्यो पनि नसके एनआरएम किन्नु, अनि सबै किनेपछि डल्लो पर्नु, अनि डल्लो परेपछि परमधाम हुनु, पैसा चाहिँ कमाइन्न भनेर भनिहेर्छ। यो पनि चर्चा रहेछ। मसान घाट पनि बाँकी राखेनन् पैसा डाउनारले भन्ने कुरो पनि चर्चा छ। 67 इपिएस ल्याइन् महिलाले त भन्ने कुरो पनि चर्चा रहेछ। टेलिकमको नाफामा गिरावट आएको कुराहरू पनि च्याटमा लेख्नु भएको छ। बल्ल थाहा भयो क्लब हाउसमा हक्कानिने राम्रो होइन रहेछ। दिनभरि बोलेर क्लबमा रात नै रात बिताउनेहरू त लफङ्गा नै पो रहेछन्। है, लफङ्गा त होइन, तर बोल्दैमा मरिँदैन, तर लामो समय बोल्दाखेरि चाहिँ के हुन्छ भने त्यो ब्रेक चाहिँ ब्रेक दिमागमा ब्रेक लाग्दैन, त्यस कारण अलिकति कम बोल्नु पर्दो रहेछ भन्ने कुरो पनि दिव्य ज्ञान सिकियो। अब यस्तै यस्तै रहेछ। हेर्नुहोस्, गाली खानालाई किन धेरै बोल्नु, चुप लाएर बस्दा भइगयो, चुप लाए पनि पैसा कमाइन्छ, बोल्दैन कसैले ल्याएर खाता हालिदिनु भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। 6 महिनामा 14 जीवन बिमा कम्पनीले कमाए 3.5 अर्ब पैसो भनेर भर्खर तातो बिमा पोस्टमा न्युज आएको छ। समय सकिएकोले गर्दा म यतातिर गइनँ। उद्योगी व्यवसायीमा एकता नहुँदा सरकारले कुरा टेरेन भन्ने कुरा पनि रहेछन्। यो पनि भर्खर लाइभ भएका समाचारहरू हुन्। ल आइदिनु भयो, सुनिदिनु भयो, आजलाई बन्द गरौँ। आइदिनु भयो, सुनिदिनु हुने लगभग 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै 11 बजेर 3 मिनट, 11 बजेर देखि 3 बजेसम्म बसेर सेल बटन दाब्ने, 2 बजेपछि बेच्ने, बिहान 12 बजेसम्म किन्ने, यस्तालाई अवतारी हुँदासम्म बजार बढ्दैन भन्ने कुरो चाहिँ बरु त्यतै जानुहोस्। 11देखि 12 किन्यो अनि 2देखि 3 बेच्नको लागि केलाई किन्नु? त्यही भएर यस्ता मान्छे सम्झेर बजार बढ्दैन भन्ने कुरो चाहिँ सोच्नुपर्छ। बानी बदलौँ, बरु बिहानमा बेचौँ बेलुका किनौँ, किन बिहानमा माथि मूल्य हुन्छ, बेलुका तल मूल्य हुन्छ। त्यही भएर माथिल्लो मूल्यमा बेच्ने होला, तल्लो मूल्यमा किन्ने होला। त्यो चाहिँ हामीले गरेका छैनौँ। पछिल्लो पटक कसैले पनि त्यो देखिँदैन नेप्सेमा हेऱ्यो भने बेलुका गाह्रो छ। हेर्नुहोस् भन्दै लो प्याट प्याट म्यासेज त बज्यो, के रहेछ हेरौँ त्यो म्यासेज। महिलाको इपिएस 67 आएको रिपोर्ट भर्खर पठाउनु भयो, मैले त च्याटबाट पढेँ। ल महिला हुने लगानीकर्तालाई नि बधाई छ। महिला त हरेक घर घरमा हुनुहुन्छ, हेर्नुहोस् महिलाका सेयर भन्ने कुरा आयो। ल सबैको जय होस्, सबैलाई धन्यवाद। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। सबैको जय होस्, नमस्कार।